टिकटकमा कुनै पनि अकाउन्ट थिएन, कुनै पनि प्रयोग मैले टिकटकको गरेको थिइनँ र आजबाटै मैले यो टिकटक जोइन गरेको छु। सरकारले सामाजिक सञ्जालहरू जो नेपालमा दर्ता भएका छन् उनीहरूलाई निषेध गर्ने, प्रतिबन्ध लगाउने जुन नीति कार्यान्वयन गर्न लागेको छ र त्यसै कारण पनि अब तपाईँहरूसँग साक्षात्कार गर्नको लागि, तपाईँसँग आफ्ना विचारहरू, भावनाहरू साटासाट गर्नको लागि म टिकटकको यही आइडीमा उपलब्ध हुनेछु, अपिल त्रिपाठी अफिसियल। र यसभन्दा अगाडि मेरो नामको, मेरो फोटोको दुरुपयोग गरेर मेरो नाममा जति पनि टिकटक आइडीहरू बनेका छन् ती बनेका छन् भन्ने विषयमा मलाई जानकारी छ र ती सबै जसले गर्नुभएको छ त्यो बन्द गरिदिनको लागि म अनुरोध गर्दछु। यो कानुन विपरीतको काम पनि हो र त्यसलाई बन्द गराउनको लागि हामी प्रक्रियामा पनि छिटै जानेछौँ। र गण्डकी छड्केको जहाँसम्म कुरा छ, गण्डकी छड्के जो नियमित रूपमा पब्लिक फोके टेलिभिजनबाट यस अगाडि नै नियमित रूपमा प्रसारण हुने गर्दथ्यो, त्यो त्यही नै टेलिभिजनमा, त्यही नै समयमा, त्यही नै टाइममा नियमित रूपमा प्रसारण हुनेछ, त्यही नै दिनमा नियमित रूपमा प्रसारण हुनेछ। र पब्लिक फोके टेलिभिजन सँगसँगै हाम्रो अर्को एउटा टिकटकको अफिसियल एकाउन्ट छ गण्डकी छड्के नाम गरेको, त्यसमा पनि हामी हाम्रा फलोअपहरू तपाईँहरूलाई जानकारी गराउनको लागि त्यसमा हामी तपाईँसँग सम्पर्कमा हुनेछौँ। त्यसमा हाम्रा फलोअपहरू तपाईँले हेर्न सक्नुहुन्छ। सँगसँगै नेपालमा आधिकारिक रूपमा दर्ता भएका र अब हुन आउने अन्य प्लेटफर्महरू जुन छन् र जुन हुनेछन् त्यसमा हाम्रा फलोअपहरू तपाईँले हेर्न सक्नुहुन्छ।